अध्यक्षता गरिदिनु हुन कमलपोखरी छठ पूजा समाजका अध्यक्ष आदरणीय राजेन्द्र सिंहज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
राष्ट्रपति विद्यादेवी भण्डारी आठौं छठ पर्व 2075 कमल पोखरीमा आयोजित गरिएको कार्यक्रममा राष्ट्रपति विद्या भण्डारी उपस्थित भइसक्नु भएको छ।
राजेन्द्र सिंहज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी माननीय सभासद गगन कुमार थापाज्यूलाई पनि व्यासमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ औपचारिक रूपमा कार्यक्रम सुरु भइसकेको छ। विभिन्न राजनैतिक दलका व्यक्तिहरू, नेपाल सरकारका उच्च पदस्थ व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ।
महामहिम राष्ट्रपतिज्यू आइसक्नु भएको छ, उहाँलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र पुष्पगुच्छाले स्वागत गरिसक्नु भएको छ।
यहाँ औपचारिक रूपमा छठ पर्व उद्घाटन हुँदैछ। राष्ट्रपति विद्या भण्डारी यति बेला आयोजित कार्यक्रमको स्टेजमा प्रवेश गरिसक्नु भएको छ। उहाँले आसन ग्रहण गर्दै हुनुहुन्छ। हामी दृश्यमा पनि देख्न सक्छौँ।
हामी राष्ट्रलाई सम्मान गर्दैछौँ, एकताल उठिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
राष्ट्रिय गानबाट यहाँको औपचारिक रूपमा कार्यक्रम सुरु भइसकेको छ।
साँच्चै हाम्रो देश जय जय नेपालै छ र महामहिम राष्ट्रपतिज्यू र अन्य अतिथिज्यूहरूलाई व्यास विसर्जन गरिदिनु हुन म यस समितिका आदरणीय उनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र म कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन गइरहेको छु र यो म कार्यक्रमलाई अगाडि बढाउने क्रममा सम्मानको कार्यक्रम रहेको छ।
यहाँ राष्ट्रपति विद्यादेवी भण्डारीले आसन ग्रहण गरिसक्नु भएको छ। राजेन्द्र सिंह जो कमल पोखरी छठ व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि आसन ग्रहण गरिसक्नु भएको छ। त्यस्तै नेपाली कङ्ग्रेसका युवा नेता गगन कुमार थापा पनि स्टेजमा आसन ग्रहण गरिरहनु भएको छ।
माननीय
यहाँ सर्वसाधारणको पनि अत्यन्त ठुलो उपस्थिति छ।
महामहिम राष्ट्रपतिज्यूबाट वरिष्ठ साहित्यकार तथा गीतकार आदरणीय रत्न शमशेर थापाज्यूलाई म व्यासमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय रत्न शमशेर थापाज्यू।
रत्न शमशेर थापा उहाँले आसन ग्रहण गर्दै हुनुहुन्छ। उहाँले यो छठको कमल पोखरीमा आयोजित कार्यक्रममा आसन ग्रहण गरिसक्नु भएको छ।
यस्तै गरी हाम्रा आदरणीयका साहित्यकार हुनुहुन्छ घनश्याम राजकणिकाज्यू, उहाँलाई पनि म मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो गहनालाई सम्मान भइरहेको छ, एकताल जोरदार ताली सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँको योगदानका लागि यहाँ सम्मान भइरहेको छ।
यस्तै गरी साहित्यकार तथा आध्यात्मिकका रचनाकार इन्द्रदेव मिश्रज्यूलाई पनि म मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
कार्यक्रम आयोजक र राष्ट्रपति विद्यादेवी भण्डारी, त्यसैगरी नेपाली कङ्ग्रेसका नेता गगन कुमार थापाले उहाँहरूलाई प्रमाणपत्रबाट सम्मान गरिसक्नु भएको छ।
इन्द्रदेव मिश्रज्यू। यस्तै राजकुमार जैनका छोरा सुरेन्द्र कुमार जैन, राजकुमार जैनज्यू कता हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ सम्मानको कार्यक्रम भइरहेको छ। नेपाली संस्कार, संस्कृति, परिवेश र साहित्य क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूका लागि यहाँ सम्मान गर्ने कार्यक्रम भइरहेको छ र राष्ट्रपति विद्यादेवी भण्डारीले यहाँ प्रमाणपत्र वितरण कार्यक्रम गरिरहनु भएको छ।
यस्तै गरी राजेन्द्र सिंहका बाबु भक्तबहादुर सिंहज्यूलाई पनि म
साथमा हुनुहुन्छ राजेन्द्र सिंह जो यस कार्यक्रम आयोजनाको सभापति पनि हुनुहुन्छ।
मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। रत्न शमशेर, म यही मञ्चमा एकछिन फोटोको लागि यताबाट आइदिनु हुन पनि यताबाट आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
यहाँ स्टेजतर्फ औपचारिक कार्यक्रम भइरहेको छ भने पछाडिपट्टि पोखरीमा जुन अस्ताउँदो सूर्यका लागि अस्ताउँदो सूर्यलाई अर्घ दिएर पूजाआजा गर्नका लागि व्रतालुहरू सामग्री तयार पारेर पूजा अवस्थामा तयार पारेर बसिरहनु भएको छ र उहाँहरूले अस्ताउँदो सूर्यको प्रतीक्षा गरेर बस्नु भएको छ। स्टेज पछाडि हामी दृश्यमा यहाँ देखिरहेका छौँ ठुलो सङ्ख्यामा सर्वसाधारणहरूले यस कार्यक्रमलाई उपस्थित हुनुहुन्छ र यो कार्यक्रममा सरिक भई यहाँको संस्कार र संस्कृतिमा उहाँहरू
हामी छठ पूजाको अवसरमा विभिन्न राष्ट्रलाई विभिन्न योगदान गर्ने व्यक्तिहरूलाई सम्मान गरिरहेका छौँ।
अवलोकन गरिरहनु भएको छ।
उहाँहरूको सम्मानको लागि आदरणीय व्यक्तिहरूको लागि जोरदार तालीको पनि अपेक्षा गर्न चाहन्छु।
यहाँ राष्ट्रका लागि विभिन्न क्षेत्रबाट विशेष गरी धर्म, संस्कार, साहित्य क्षेत्रबाट योगदान पुर्याउने व्यक्तिहरूका लागि यहाँ सम्मान कार्यक्रम भइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले खादा र प्रमाणपत्र ओढाएर सम्मान गरिरहनु भएको छ भने यहाँ सर्वसाधारणको ठुलो घुइँचो लागेको छ। त्यसै गरी व्रतालुहरूले यति बेला अस्ताउँदो सूर्यको प्रतीक्षा गरेर बसिरहनु भएको छ, जुन सूर्य अस्ताउन साथ उहाँहरूले अर्घ दिएर आजको पूजा आजा गर्ने र भोलि बिहान पुनः उदाउँदो सूर्यलाई अर्घ दिने, त्यस पछाडि कथा सुन्ने र सुनाउने परम्परा पनि रहेको छ। विशेष गरी तराई क्षेत्र र मिथिला क्षेत्रमा मनाइने छठ पर्व पछिल्लो समय
हामी यही अवसरलाई सदुपयोग गर्दै सम्मानित व्यक्तित्वहरूसँग एउटा फोटो सेसनको कार्यक्रम पनि रहेको छ।
काठमाडौँ उपत्यका लगायत पहाडका विभिन्न स्थानमा पनि छठ पर्वको रौनक बिस्तारै सुरु भएको छ। 2046 सालमा काठमाडौँमा छठ पर्व मनाउन सुरु गरिएको थियो। त्यस पछाडि 2063 सालमा औपचारिक रूपमै काठमाडौँ उपत्यकाका विभिन्न जलाशयहरूमा छठ पर्व आयोजना गर्ने र औपचारिक रूपमा राष्ट्रपति त्यहाँ उपस्थित हुने, सरकारका उच्च पदस्थ व्यक्तिहरू औपचारिक रूपमै उपस्थित हुने संस्कार विकास भएको छ।
यो छठ पूजा व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूसँग सामूहिक फोटो रहेको छ।
नेपालको पहिलो राष्ट्रपति रामवरण यादव राष्ट्रपति बनिसके पछाडि उहाँ पहिलो पटक छठमा उपस्थित हुनुभएको थियो।
छठ पूजा व्यवस्थापन समितिका आदरणीय पदाधिकारीज्यूहरूलाई म मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
राष्ट्रपति छठमा उपस्थित भइसके पछाडि बिस्तारै बिस्तारै यो एउटा हिमाल, पहाड र तराईमा सबै ठाउँतिर बस्ने व्यक्तिहरूले छठलाई राष्ट्रिय पर्वको रूपमा मनाउने, जाने, जुन संस्कार र संस्कृति बुझ्ने, साटासाट गर्ने परम्पराको पनि विकास भएको छ भन्ने कुरालाई यहाँ उपस्थित आम सर्वसाधारणहरूको दृश्यले पनि पुष्टि गर्दछ।
अब हामी कार्यक्रमलाई औपचारिक रूपमा माननीय महामहिम राष्ट्रपतिज्यूबाट छठ पूजाको लागि म अगाडिको छठी घाटमा प्रस्थान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोगका लागि स्वयंसेवक मित्रहरूलाई म आग्रह गर्न चाहन्छु।
राष्ट्रपति विद्यादेवी भण्डारी हामी देखिरहेको यो दृश्यमा छठी घाटमा उहाँ प्रवेश गर्दै हुनुहुन्छ।
महामहिम राष्ट्रपतिज्यूबाट छठी माईलाई अर्घ दिने कार्यक्रम रहेको छ। यो कार्यक्रममा अगाडि बढाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
राष्ट्रपति भण्डारीले छठी घाटमा पुगेर जुन अस्ताउँदो सूर्यलाई अर्घ दिने कार्यक्रम छ, यहाँ भर्खर फोटो सेसनको कार्यक्रम भइरहेको छ र फोटो सेसन पश्चात उहाँ छठी घाटमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिने र औपचारिक रूपमा यहाँ व्रतालु जुन भक्तजनहरू हुनुहुन्छ उहाँहरूले पनि सँगसँगै अर्घ दिने कार्यक्रम रहेको छ। हामी दृश्यमा देख्न सक्छौँ राष्ट्रपति भण्डारी यति बेला छठी घाटतर्फ प्रवेश गर्दै हुनुहुन्छ। उहाँले छठी घाटमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिँदै हुनुहुन्छ। यहाँ अत्यन्त ठुलो सर्वसाधारणको र भक्तजनहरूको भिडभाड लागेको छ। राष्ट्रपति भण्डारीलाई यो भिडभाडबाट छठी घाटसम्म पुर्याई अर्घ दिनका लागि पनि सुरक्षाकर्मीलाई निकै हम्मे हम्मे पर्ने अवस्था देखिन्छ। यो साँच्चीकै सजिएको कमल पोखरी, झिलिमिली झिलिमिली बनाइएको कमल पोखरीमा आम सर्वसाधारणको बाक्लो र सम्हाली नसक्नुको उपस्थिति, त्यसमाथि राष्ट्रपति भण्डारीले औपचारिक रूपमा यहाँ अर्घ दिएर छठ पूजा गर्दै हुनुहुन्छ। हामी दृश्यमा पनि देख्न सक्छौँ राष्ट्रपति भण्डारीले छठी घाटबाट औपचारिक रूपमा अस्ताउँदो सूर्यलाई अर्घ दिँदै हुनुहुन्छ। उहाँलाई कमल पोखरी पूजा व्यवस्थापनमा जुटिरहनुभएका पुजारीले पूजाआजा गराउँदै हुनुहुन्छ र हामी दृश्यमा पनि देखिरहेका छौँ राष्ट्रपति भण्डारी यति बेला छठी घाटमा पुगेर अर्घ दिने तयारीमा हुनुहुन्छ। उहाँले यति बेला अर्घ दिँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ मिथिला संस्कार, संस्कृति र परिवेश अनुसार यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीले छठी घाटमा बाट अस्ताउँदो सूर्यलाई अर्घ दिँदै हुनुहुन्छ। उहाँले यति बेला जुन पूजा सामग्रीमा जल चढाउँदै हुनुहुन्छ, उहाँलाई मिथिला संस्कार र संस्कृतिबाट जुन व्रत बसेका व्रतालु महिलाहरूले पनि उहाँलाई यस अर्घको विषयमा जानकारी गराउँदै हुनुहुन्छ र राष्ट्रपति भण्डारीले अस्ताउँदो सूर्यलाई अर्घ चढाइसक्नु भएको छ। अब पूजाआजाको कार्यक्रम हुँदैछ। यहाँ उहाँले छठमा प्रयोग गरिने विभिन्न किसिमका पूजा सामग्रीहरू सेतो, पहेँलो, रातो रङ्गी बिरङ्गी फुल, अगरबत्ती, विभिन्न किसिमका फलफुल लगायतका पूजा सामग्रीले उहाँले यति बेला सजिएकी चिटिक्क परेकी कमल पोखरीको यो पोखरीबाट उहाँले अस्ताउँदो सूर्यलाई अर्घ दिँदै हुनुहुन्छ। हामी पोखरीको छेउछेउमा पनि दृश्य देख्न सक्छौँ। राष्ट्रपति विद्यादेवी भण्डारी सँगसँगै जुन 3 दिनदेखि व्रत बसिरहेका व्रतालुहरूले पनि यति बेला अस्ताउँदो सूर्यलाई अर्घ दिइरहेका छन्। उनीहरूले करिब 3-4 घन्टा अगाडिदेखि नै पूजाका लागि आवश्यक पर्ने सामग्रीहरू व्यवस्थापन गर्ने, जुटाउने, कुन ठाउँमा राख्ने र कतापट्टि फर्किएर अर्घ चढाउने भन्ने व्यवस्था गरिरहेका थिए। अहिले राष्ट्रपति भण्डारी सँगसँगै यहाँ उपस्थित सम्पूर्ण व्रतालु महिलाहरूले यति बेला अस्ताउँदो सूर्यलाई अर्घ दिइरहेका छन्। यति बेला रानी पोखरीको यो दृश्य अत्यन्त सुन्दर, अत्यन्त धर्म संस्कार, संस्कृति, परिवेशले साँच्चीकै रङ्गिएकी छिन् भन्दा कुनै फरक नपर्ला।
हामी छठी मातालाई अर्घ दिएर आज उदाउँदो अर्घलाई सूर्यलाई अर्घ दिइरहेका छौँ र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठी माताको व्रत समाप्त हुन्छ।
यहाँ चारैतिरबाट यो साँगुरो ठाउँमा पनि सर्वसाधारणको ठेलमठेल, उभिन पनि नमिल्ने गरी बाक्लो उपस्थिति छ।
यो हामी हिमाल र पहाड र तराईलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिमाल पहाड र तराईलाई जोड्ने यो महान पर्व मनाइरहेका छौँ।
राष्ट्रपति भण्डारी क्रमिक रूपमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर
यो पर्वमा पाउनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
छठ पूजा मनाइरहनु भएको छ। उहाँले यति बेला छठका लागि आवश्यक पर्ने पूजा सामग्रीहरू लिएर उहाँले त्यो दियोलाई घुमाइरहनु भएको छ।
हामी पूजा गरिरहेका छौँ।
हामी दृश्यमा पनि देख्न सक्छौँ।
यहाँ आउनुभएका सम्पूर्ण मान्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, वडाका टोलवासी महानुभावहरू, क्लबका पदाधिकारीहरू, व्रत बस्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु।
पछिल्लो समय युवा पुस्ताहरू संस्कार र संस्कृतिभन्दा अलि बाहिर जान खोजिरहेका छन्।
हामी पूजा गरिरहेका छौँ महामहिम राष्ट्रपतिज्यूबाट।
उनीहरूलाई प्रविधिको विकासले पछाडि धकेलिरहेको छ संस्कार र संस्कृतिले भन्ने कुरालाई यहाँ आम सर्वसाधारणको उपस्थितिले साँच्चीकै त्यस्तो होइन।
यो कमल पोखरी काठमाडौँको राजधानी यो कमल पोखरी 1 नम्बर वडामा रहेको यो कमल पोखरी अत्यन्त सुन्दर र मनमोहक रहेछ र आज हामी यसमा झिलिमिली पूर्व जस्तै गरी झिलिमिली गरी नुहाइरहेका छौँ।
नेपाली पुस्ताहरू झन् जुर्मुराएर आफ्नो संस्कार, संस्कृति, पहिचान, परिवेशलाई संरक्षण गर्नुपर्छ भन्ने तर्फ छन् भन्ने कुरालाई यहाँको उपस्थितिले पनि सङ्केत गर्छ।
यो हाम्रो आन्तरिक तथा बाह्य कनेक्ट बढाउने एउटा ठुलो अवसर
हामी दृश्यमा देखिरहेका छौँ राष्ट्रपति भण्डारी यति बेला अस्ताउँदो सूर्यलाई अर्घ दिएर उहाँ कार्यक्रम स्थलतर्फ फर्किँदै हुनुहुन्छ। उहाँ छठ घाटबाट यति बेला स्टेजतर्फ फर्किँदै हुनुहुन्छ र यहाँ
हामी महामहिम राष्ट्रपतिज्यूलाई मायाको चिनो दिने कार्यक्रम पनि रहेको छ। यो
छठ घाटबाट माथि निस्किसके पछाडि उहाँले यो भगवानको तस्बिरमा पूजाआजा र माल्यार्पण गर्दै हुनुहुन्छ। यस कमल पोखरीका पुजारीले उहाँलाई पूजाका लागि पूजा कार्यक्रम अगाडि बढाइरहनु भएको छ। सँगै राष्ट्रपतिसँगै नेपाली काङ्ग्रेसका नेता गगन थापा, त्यस्तै कमल पोखरी व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र सिंह लगायतका व्यक्तिहरू यस
महामहिम राष्ट्रपतिज्यू पूजाबाट
छठ घाटबाट यति बेला निस्किसक्नु भएको छ। यही ठाउँबाट राष्ट्रपति भण्डारीले
उहाँलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ।
अर्घ दिने काम गर्नुभएको हो। हामी दृश्यमा पनि देख्न सक्छौँ राष्ट्रपति भण्डारी यहाँ अस्ताउँदो सूर्यलाई अर्घ दिएर अर्घ चढाएर उहाँ कार्यक्रम स्थल स्टेजतर्फ प्रवेश गरिसक्नु भएको छ। तर यो पोखरीको छेउछेउमा जुन 3 दिनदेखि व्रत बसिरहनुभएका व्रतालु भक्तजनहरू यति बेला पूजाका लागि आवश्यक पर्ने सामग्रीहरू केरा, नरिवल, विभिन्न किसिमका रोटी, मिठाई, दियो, अगरबत्ती, विभिन्न किसिमका फुल, माटोबाट निर्माण गरिएका पाला, कलश, त्यो कलशमा भरिएको जल, विभिन्न किसिमका धार्मिक पर्वहरूमा प्रयोग गरिने रुखका पात, आँपका पात, पिपलका पात लगायतका सामग्रीहरू यहाँ पूजा स्थलमा प्रयोग गरिएको छ।
उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र मायाको चिनो प्रदान गरिरहनु भएको छ। उहाँलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। समाप्त छठ पूजा समाप्त भएसँग आउनुभएका महामहिम राष्ट्रपति
हामी दृश्यमा देख्छौँ साँच्चीकै 3 दिनदेखि आफ्नो सपना र आस्था पुरा गर्नका लागि व्रत बसिरहनुभएका
जाने कार्यक्रम जाँदै हुनुहुन्छ, उहाँलाई हामी विदाई गरिरहेका छौँ।
व्रतालुहरूले यति बेला राष्ट्रपति भण्डारीले अर्घ दिने कार्यक्रम समापन गरे पनि उहाँहरू आफ्नो परम्परागत विधि, संस्कार र संस्कृति अनुसार उहाँहरूले अर्घ दिने कार्यक्रम गरिरहनु भएको छ। यहाँ भर्खर मात्र अर्घ चढाउने काम औपचारिक रूपमा समापन भइसकेको छ। हामीसँग यति बेला नेपाली कङ्ग्रेसका युवा नेता गगन कुमार थापा हामीसँग कुराकानीका लागि हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्ते।
आजको यो औपचारिक कार्यक्रम पनि समापन भइसक्यो। पछिल्लो समय हिमाल पहाड तराई एकै ठाउँमा बसेर छठलाई राष्ट्रिय पर्वको रूपमा मनाइरहन्छौँ। तपाईँ पनि यसमा उपस्थित हुनुहुन्छ। आजको यो दृश्यलाई कसरी हेर्नुभयो?
यो समग्रमा अब नेपालमा एउटा ठाउँको चाड वा एउटा समुदायले विशेष गरी मान्य गरेको चाडलाई राष्ट्रिय चाडको रूपमा हामी सबैले मनाउने जुन प्रचलन यो पछिल्लो समयमा विस्तारित हुँदै गएको छ, प्रसार हुँदै गएको छ, यो एकदमै सकारात्मक छ।
हेलो, हामी अब हाम्रो कमल पोखरीमा
कमल पोखरीकै सन्दर्भमा चाहिँ हामीले करिब 8 वर्ष पहिला यो पोखरी बनाउनुपर्छ भन्ने काम गर्ने क्रममा चाहिँ यहाँको स्थानीय साथीहरू मिलेर हामीले राष्ट्रपतिलाई बोलाउनु त भनेर, त्यो बेलामा यहाँ आउने चलन थिएन।
महामहिम उपराष्ट्रपतिज्यू सवारी हुने कार्यक्रम रहेको छ र हाम्रा महानगरका आदरणीय वडाध्यक्षज्यूहरू, प्रदेशसभाका मान्य सभासदज्यू र अन्य विभिन्न हाम्रा सम्मानित व्यक्तित्वहरू पनि हुनुहुन्छ र हामी यो कार्यक्रमलाई औपचारिक रूपमा फेरि सञ्चालन गर्न एकछिनपछि गइरहेका छौँ र एउटा कुटुम्ब सांस्कृतिक समूहको बेलुका 8 बजे विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुन गइरहेको छ।
डाक्टर रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो, उहाँलाई हामीले बोलायौँ र त्यो बेलामा के पनि थिएन यहाँ, तर उहाँ आइदिनु भयो। त्यसपछि हामीले एउटा खालको दबाब पनि भयो। एक त हामी त्यसै पोखरी संरक्षणमा लागिनमै रहेका थियौँ र गएको 8 वर्षमा यो ठाउँमा सीमित मान्छे आउनुहुन्थ्यो। पहिलो वर्ष त हामीले निम्ता गरेर फकाएर बोलाएर ल्याएको।
यो कार्यक्रममा तपाईँहरू गइदिनु हुन पनि म हार्दिकतापूर्वक तपाईँलाई
अहिले अब यहाँ पहिले हामी कहाँ बुक गर्नेहरूको भिडभाड हुन्छ यो।
तर अहिले त टेक्ने ठाउँ पनि छैन।
विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
यो त अझ सङ्ख्या पुऱ्याउन नसकेर हामी अर्को वर्ष पुग्ने बेलासम्म त पोखरीलाई अर्को स्वरूपमा लान्छौँ यो, किन यसपालि ठुलो गुरु योजना हाम्रो यहाँ काम हुँदैछ।
हामी छठी माताको विशेष पूजा आराधना गरेर यो पर्व मनाइरहेका छौँ। यो पर्वले हामी सबैलाई एकताबद्ध, दृढ बनाउन सिकाइरहेको छ।
तर हामीलाई खुसी लागेको कुरा चाहिँ यो छठले जोडेको सन्देशले पहिला पहिला यहीँ पनि यहाँ आउने उपस्थिति एउटा समुदायको साथीहरू मात्र आउनुहुन्थ्यो, बिस्तारै सबैजना आउनुभएको छ, सँगै बसेका छौँ।
यो पर्वको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सहयोग, सद्भाव र सदाशयताका लागि।
पूजा गर्ने भाग लिनेमै पनि काठमाडौँको रैथानेहरू पनि आउनु थाल्नु भएको छ। आज हामी पहिलोपल्ट यहाँ कुटुम्बको बेलुका सांस्कृतिक प्रस्तुति गर्दैछौँ। काठमाडौँको यहाँको रैथानेहरूले बनाउनु भएको कुटुम्ब ब्यान्डले छठकै बारेमा झिझिया, छठको गीतहरू साङ्गीतिक प्रस्तुति अहिले एकछिनमा यहाँ गर्नुहुन्छ होइन। यो कम्बिनेसन चाहिँ नेपालभित्रको यो हामी एक अर्काको लाई सम्मान गर्ने मात्र होइन, ग्रहण गर्छौँ, सेलिब्रेट गर्छौँ। नेपालको विविधता भनेको हाम्रो नैसर्गिक अवस्था हो, यसलाई सेलिब्रेट गर्ने हो। नेपाली भनेको कुनै एउटा जात जाति भाषा मात्र होइन। दसैँ जतिको महत्त्वपूर्ण छ, छठ पनि त्यतिकै महत्त्वपूर्ण छ। छठ जतिको महत्त्वपूर्ण छ, लोसार पनि त्यतिकै महत्त्वपूर्ण छ। यी सबै हाम्रा राष्ट्रिय चाडहरू हुन् भन्ने सन्देश चाहिँ राष्ट्रपतिको उपस्थितिले पनि यसले हामीलाई उत्साहित बनाउँछ। सबैभन्दा बढी त हाम्रो स्थानीय जुन समुदाय आउनुहुन्छ, यसले हामीलाई अझ बढी थप उत्साहित बनाएको छ।
जस्तो हामी कुनै कुनै विषयमा मधेस र पहाड भनेर छुट्टिन खोज्छौँ, तर सांस्कृतिक रूपमा हेर्दा त हामी कति धेरै एकै ठाउँमा रहेछौँ। अझै त्यसमाथि युवा पुस्ताहरूको हाम्रो सांस्कृतिक महत्त्वप्रति अलिक कम महत्त्व दिएका हुन् कि भन्ने खालको विचारहरू बाहिर आउँछन्। तर यहाँ दृश्य हेर्दा त झन् धेरै ठुलो सङ्ख्या भनेको युवा पुस्ताकै देखिन्छ। तपाईँ त नेतृत्व पनि गरेको व्यक्ति, अब हिमाल पहाड तराई एउटा पर्वलाई राष्ट्रिय पर्व बनाइरहँदाखेरि नेपालको साँच्चीकै संस्कार संस्कृति परिवेश मिलाएर यो देशलाई हाँक्नु पर्दाखेरि कस्तो रहेछ?
म अस्ति नेपाल सम्बन्धमा हाम्रो यहाँको स्थानीय क्लबहरूले हाम्रो र्याली गर्छ। म त्यो दिन उहाँहरूसँग बाजा बजाएर 4 घन्टा जति हिँडेँ। सबै युवा युवाहरू हो काठमाडौँको, यहाँको हाम्रो आफ्नो स्थानीय मौलिक यहाँको संस्कार, चाडपर्व, जात्रा जोगाउने कुरामा। अब यसको अझ मलाई के लाग्छ भने काठमाडौँको मैले गरेको जात्राको कुरा छठ अलिकति के फरक चाहिँ हामीले छुट्याउनुपर्छ भने केही जस्तो भनौँ, राखी आफैमा एउटा महत्त्वपूर्ण हाम्रो एउटा पर्व जस्तो छ। तर 30-35 वर्ष पछाडि अगाडि फर्केर हेऱ्यो भनेदेखि भने नेपालमा खास राखीको चलनै थिएन। कतिपय कुराहरू चाहिँ सीमापारीबाट आयो, चाडपर्वको रूपमा आयो, हामीले ग्रहण गऱ्यौँ, चलायौँ। तर छठ, यो हाम्रो यहाँभित्रको अरू हाम्रो महापूजा, यो भनेको चाहिँ नेपालको मौलिक हो क्या, यो हाम्रो यहीँको भूभाग।
अझै सरलीकरण गरेर भनौँ न, जस्तो यहाँ एउटा पहिला तराईको मात्र, विशेष गरी मधेसको मात्र, मिथिलाञ्चलको मात्र पर्व भनेर मनाइन्थ्यो। अहिले सबै क्षेत्रका मान्छेहरूको यत्रो बाक्लो उपस्थिति, त्यसमा पनि युवाको यति ठुलो उपस्थिति, यसले चाहिँ अबको नेतृत्व चाहिँ मैले कसरी गर्नुपर्छ नेपालको जस्तो लाग्छ तपाईँलाई?
मैले एकदम सही जस्तो यसलाई त यसरी म फेरि कसरी के भन्दिनँ भन्दै भने काठमाडौँले मात्रै भनौँ न, एकछिनलाई भनौँ, मैले भनौँ, नेपालभित्रको खसले अथवा कसैले मनाउने चाड मात्रै देशैभरिकोले मनाउँदै गर्दाखेरि जसरी सहजपूर्वक लिन्छौँ नि हामी, मैले मनाइरहेको दसैँ देशैभरिकोले मनाए आहा कसरी राम्रो भने जस्तै मधेसकोले मनाइरहेको छठलाई देशैभरिकोले मनाएकोलाई पनि बडो सहजतापूर्वक सम्मानपूर्वक लिनुपर्छ। यो राष्ट्रिय चाडको उत्पत्ति एक ठाउँबाट मात्र हुनुपर्छ भन्ने छ र एउटा समुदायबाट मात्र हुनुपर्छ भन्ने छ र यो एकदमै त्यसरी पावरफुल स्टेटमेन्ट हो। त्यसले त्यसै तपाईँले भनेको क्वेसनको सन्दर्भमा चाहिँ यसले दुईवटा कुरा देखाउँछ। एउटा नेपालको डाइभर्सिटी, यसको विविधता, यो विविधता हाम्रो शक्ति हो भन्ने कुरामा, र अबको नेपालको राजनीति हाम्रो प्रयत्न भनेको सबै कुरा यसलाई जोड्नका निम्ति हुनुपर्छ। हामी यसबाट जोडेर शक्ति आर्जन गर्ने हो कि यो के गरेर चाहिँ हुँदैन फेरि भने यो कसैलाई सानो स्पेस दिएर मात्र हुने कुरा होइन, होइन।
मेरो तिम्रोलाई मानिदिन्छु भनेर ग्रहण गर्ने हो कि जसरी आज हामीले गऱ्यौँ नि, ग्रहण गर्ने, मेरोलाई अर्कोले ग्रहण गर्छ, अर्कोलाई मैले ग्रहण गर्छु, अनि हाम्रो एउटा कलेक्टिभ आइडेन्टिटी भन्छ। अब नेपालको चाडबाडको आइडेन्टिटी के भनेर कसैले सोच्यो भने कुनै बेला नेपालको चाड भनेपछि हाम्रो दिमागमा के आउँथ्यो? दसैँ भन्ने आउँथ्यो। दसैँ त कहीँ गएको छैन नि, अझ बढी महत्त्वपूर्ण भएको छ। तर अब दसैँसँग छठ पनि आयो, छठसँगै महापूजा पनि आयो, त्योसँगै लोसार पनि आयो, बल्ल पुरा भयो भन्ने लाग्छ मलाई।
हस्, जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।
आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व मनाउने कार्यक्रम समापन भयो भने अब भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व मनाउने गरिन्छ। हामी कमल पोखरीबाट तपाईँलाई प्रत्यक्ष रूपमा यहाँको वस्तुस्थितिबारे जानकारी गराइ नै रहेका छौँ र गराइरहनेछौँ। अबको क्रममा भने तपाईँलाई हामी केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ।